बर्षायाममा बालिलाइ कसरी बचाउने भन्ने शीर्षकमा भिडियोसहित हजुरहरूलाई उदाहरण देखाउनको लागि मैले एउटा भिडियो लिएर आएको छु। नमस्कार दर्शकवृन्द, यो मेरो भिडियोमा सामान्यतया मैले सम्पूर्ण जुन जानकारी दिएको हुन्छु त्यो एउटा जनरल नलेज भनौँ न, साधारण ज्ञान हो। यो ज्ञान त्यो किसानहरूको लागि हो जुन किसानहरूलाई अलिअलि मात्र थाहा छ, किनभने परिपक्व पूर्ण भइसकेको किसानहरूलाई त मैले धेरै कुरा सिकाउनु पर्ने छैन। तापनि मेरो धेरै यस्तो किसानहरू नै हुनुहुन्छ, मलाई थाहा छ जहाँसम्म कि उहाँहरूलाई सानो ज्ञान, सानो कुराले हरेक कुरामा खट्दा तर सानो एउटा त्रुटि हुँदाखेरि चाहिँ खेतीपाती कसरी बिग्रिन सक्छ भनेर त्यसो नबिग्रिनको लागि स्पेसल्ली आजको यो भिडियोमा चाहिँ बर्खायाममा आफ्नो बाली कसरी जोगाउने भन्ने विषयमा मैले भिडियो ल्याएको छु। यसमा के छ भने हामीले पहिले जब हामी बिरुवा रोप्ने अवस्थामा आउँछौँ या हामी दाना रोप्छौँ या हामी नर्सरी गरेर बिरुवा रोप्छौँ, त्यो बिरुवा रोप्ने पिरियडमै यदि पानी लाग्ने जमिन, धेरै नै पानी जम्मा हुने खेतहरू छ भने त्यसमा चाहिँ ड्याङ बनाएर सुरुमै राख्नुपर्ने भयो। यदि होइन अलिकति कस्तो भने बलौटे माटो भएको जसमा चाहिँ पानीको पनि त्यति निकास छैन र किनेकै पानी या मोरबाट या धाराबाट हाल्नुपर्ने अवस्था छ भने चाहिँ त्यसमा चाहिँ ड्याङ नराख्दा नि हुन्छ। तर मेरो चाहिँ यो मैले खेतमा रोपेको यसमा तपाईहरुलाई भिडियो बनाएर देखाउँदैछु। खेतमा चाहिँ यसरी हेर्नुहोस्, लगातार अहिले कति दिनदेखि पानी परिरहेको अवस्था छ। अनि यो पानी पर्नाले चाहिँ तपाईँको के भयो भने पानी कलेक्सन एकै ठाउँमा जम्मा हुन्छ। अनि जम्मा भएको हुनाले चाहिँ यो पानीबाट जोगाउनको लागि प्रत्येक ड्याङमा कुलेसो कुलेसो जस्तो हुन्छ र यो कुलेसोलाई यसरी निकास दिएर धरातल ओह्रालो भएकोपट्टि पानी कटाइदिनुपर्छ। यसो गर्दाखेरि बाली पनि राम्रोसँग फस्टाउँछ। मुख्य कुरा के छ भने जिमार लाग्दैन। पानी हामीले कटाउने व्यवस्था मिलाउन सकेनौँ भने चाहिँ त्यही पानीले नै बिरुवालाई ज्यादा पानीले गर्दा चाहिँ बिरुवा चाहिँ जिमा भएर मर्छ र राम्रोसँग लामो समयसम्म फल दिन सक्दैन। यहाँ अर्को कुरा के छ भने बर्खायाममा हजुरहरूलाई के थाहा हुनुपर्छ भने यहाँ तपाईँलाई एउटा उदाहरण देखाइदिइहालौँ। हेर्नु, शङ्खे किराले कसरी पात खाइरहेको छ। यो शङ्खे किरा पनि बिरुवाको लागि अति नै हानिकारक एउटा यो जीव हो। यसले चाहिँ पातलाई यसरी खाएर नष्टै गराइदिन्छ। कमलो कमलो पातहरू सबै बिरुवाको खाइदिनाले चाहिँ, फलहरू खाइदिनाले चाहिँ बिरुवा चाहिँ राम्रोसँग हुन नसक्ने हुन्छ। त्यही भएर यस्तो शङ्खे किरालाई बिस्तारै निकाल्ने, प्लास्टिक पोलिथिनमा राखेर कुनै साइडमा फाल्दा नि भयो, या होइन भने यसलाई काहीँ पछार दिए भयो, अलिक फुटाइदिएर पुरिदिए पनि राम्रो। यो चाहिँ एउटा हजुरलाई टपिक्सभन्दा बाहिर कुरो हुन आयो। मैले भन्न खोजेको कुरो चाहिँ बर्खाको समयमा चाहिँ ड्याङ अनिवार्य राख्नुपर्छ पानी जम्मा हुने ठाउँमा, खेत खलिहानमा। तर यो पानी निकास पनि कहाँ गएर गर्ने भन्दाखेरि बिरुवालाई धेरै पानी त राम्रो भएन। सबैभन्दा मुख्य कुरो मैले के याद आउँछ भने मानिसहरूले जो किसान साथीभाइहरू हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने मेरो नोकरी छैन, जागिर छैन, म त बेरोजगार भएर बसेको छु नि भन्नुहुन्छ। वास्तवमा विश्वकै सबैभन्दा ठुलो उत्कृष्ट रोजगार भनेकै खेती किसानी हो। खेती किसानी बराबरको रोजगारी कहीँ पनि छैन, किनभने 100% हाम्रो यो पृथ्वीमा भएको कुल मानव सभ्यतालाई नै खेतीबालीले नै जोगाइरहेको छ। खेतीबाटै निक्लेको कुरा प्रोडक्टहरू खाएरै मानिस बाँचिरहेको छ। त्यही भएर यसलाई चाहिँ राम्रो उत्कृष्ट नोकरी या उत्कृष्ट जागिर, उत्कृष्ट व्यवसाय भनेर सोच्नु पर्दछ। यो पनि म आफ्नो भिडियोद्वारा साथीभाइहरूलाई भन्न चाहन्छु कि होइन मेरो केही काम छैन, सामान्य किसान हो होइन, सामान्य किसान हुन सक्दैन, एउटा उत्कृष्ट नोकरी, उत्कृष्ट जागिर या व्यवसाय गर्ने किसान हो हामी। किसानले आफ्नो बाली फस्टाउनको लागि पूर्व तयारी गर्नुपर्छ। जम्ने ठाउँमा ड्याङ बनाउने कुरो भइहाल्यो, नजम्ने ठाउँ छ भने ठिकै छ, सामान्य तरिकाले रोप्न सकिन्छ। कम्पोस्ट मलहरू गर्ने, बिरुवालाई समय समयमा अब त्यसलाई दिनुपर्ने औषधिमा पनि सकभर हामीले कुनै पनि रासायनिक पदार्थ युज नगरेर आफ्नै घरतिरै उपलब्ध भएको अर्ग्यानिक तरिकाको घरमै बनेको, जस्तै मैले पहिला पहिलाको भिडियोहरूमा पनि भनिरहेको थिएँ, गौमूत्र लगायत अन्य कुराहरू, खरानी, यसरी पनि बिरुवालाई जोगाउन सकिन्छ। किनभने किरा लाग्यो भन्दैमा बाहिरको रासायनिक पदार्थ लिएर आएर हामीले छर्नाले चाहिँ त्यसले चाहिँ प्रतिकूल असर पार्छ मानवलाई नै। त्यसले गर्दा खरानी पानी अथवा त्यस्तै नेसेसरी धेरै नै आवश्यकता पऱ्यो भने साबुन पानी, सरफ पानी यसरी नै छिटेर नै हामीले चाहिँ बिरुवालाई जोगाउन सक्छौँ भनेर चाहिँ यो भिडियोबाट मैले हजुरहरूलाई ज्ञान दिन खोजेको कुरो यही छ।
सबैभन्दा मुख्य कुरै भनेको आजको भिडियोको मुख्य कुरो भनेको सर्वोत्कृष्ट विश्वकै सबभन्दा ठुलो कार्य गर्ने हाम्रो किसान दाजुभाइहरूलाई चाहिँ आफ्नो बाली जोगाउँ, आफैमा डिपेन्ड हौँ, आफ्नो करेसामा आफ्नो जमिन जति छ त्यसैमा नै आफ्नो खेती लगाएर तरकारी सब्जीहरू लगायतका कुराहरू रोपौँ, आफैमै डिपेन्ड हौँ, किन्न नपरोस्। जसले गर्दाखेरि यसरी सबै किसानहरूले, सारा देशकै किसानले यसरी व्यक्तिले आफ्नो बाली रोपेर आफ्नो तरकारीहरूमा आफै डिपेन्ड हुन सक्यो भने चाहिँ हामीले जुन भारत लगायत अन्य देशबाट आयात गर्नु परिरहेको छ र एउटा देशलाई चाहिँ आर्थिक घाटा भइरहेको छ, हामीले बुझिरहेको छौँ, त्यो पनि कमी हुन्छ भने हाम्रो व्यक्तिगत घरायसी खर्चमा जुन सागसब्जी तरकारी लगायतका हामीले अन्य किनेर खर्च गर्नु परिरहेको छ त्यो खर्च पनि जोगिन्छ। त्यही भन्दै मैले यो भिडियोलाई अगाडि बढाएँ। त्यही भएर आफ्नो करेसामा आफ्नो जति जमिन छ, जमिनमा आफूलाई पुग्ने तरकारी सकिन्छ भने बिक्री हुने उद्देश्यले पनि अलिकति बृहत रूपमा गरेर बिक्री गर्दाखेरि पनि राम्रो भयो। किनभने तपाईँ हामी सबैले खेतीपातीमा तरकारीहरूमा प्रत्येक घर घरबाट हामीले आफ्नो तरिकाको तरकारी निकाल्न सक्यौँ भने तरकारीको मूल्य पनि ठिक्क सामान्य रहन्छ, यसरी आकाशिँदैन। टमाटरको भाउ हेर्नुहोस्, प्याजको भाउ हेर्नुहोस्, लसुनको भाउ हेर्नुहोस्, करेला काँक्रा लगायतका सबै चिजहरू हेर्नुहोस्। आयात गरेको कुरामा हामी कति डिपेन्ड छौँ हामीलाई राम्रोसँग थाहा छ। त्यही भएर स्वावलम्बी बनाउँ, आफै हामीले यति ठुलो नोकरी गरिरहेको छौँ, यो नोकरीलाई अझै जोगाउँ, मलजल गरौँ भन्दै यो भिडियोलाई लामो नबनाउनलाई मैले यहीँ टुङ्गाएँ। आगामी दिनमा मैले अझै राम्रो तरिकाको यो भिडियोहरू ल्याउने छु। साथीहरू, भिडियोले खालि क्यामेराले देखाएको कुरोलाई मात्र उद्देश्य नबनाएर चाहिँ मैले केही ज्ञान पनि एउटा बाँटौँ कि हाम्रो यो सर्वोत्कृष्ट नोकरी हो, फर्स्ट कुरा। सेकेन्ड कुरा, आफै डिपेन्ड बनाउँ, देशको आर्थिक भार पनि कम गरौँ भन्ने उद्देश्यले यो भिडियो बनाएको छु। यसलाई दुवैतर्फबाट मेरो सपोर्टरहरू, भ्युवरहरू या मेरो सब्सक्राइबर, फलोवरहरू र नन सब्सक्राइबरहरूले पनि यही कुरो बुझुन् भनेर यो भिडियो बनाएको छु। र आगामी दिनमा अन्य साथीहरूले पनि म जस्तै कतिजना भ्लगरहरू हुनुहुन्छ जसले खेती किसानीको बारेमा भिडियो बनाइरहनु भएको छ, उहाँहरूले पनि यही जनचेतनाको चाहिँ विकास गर्नको लागि अगाडि बढौँ कि सर्वोत्कृष्ट नोकरी हो, आफैमा डिपेन्ड बन्नुपर्छ। हामी सबैले प्रत्येक घर घरबाट चाहिँ तरकारी उत्पादन गर्न सक्यौँ भने तरकारीको मूल्य आकाशिँदैन। देशमा आफै स्वावलम्बी भएको हुनाले आयात हाम्रो जुन छ त्यो घट्छ, बरु ज्यादा हुँदै गयो भने भोलि निर्यात गर्ने अवस्था नै आउँछ। हरेक किसानले आफ्नो करेसाबारीमा मात्र नभएर आफ्नो जमिनमा नै तरकारी यसरी रोपेर उ गर्न थाल्यो भने सरकारले पनि अलिकति ध्यान चाहिँ दिनुपर्छ, सरकारले पनि अलिकति सपोर्ट गरिदिनुपर्छ। अहिले किसानको लागि त्यति साह्रो सपोर्ट गरिसकेको अवस्था चाहिँ छैन नेपालको हकमा, तर गर्नुपर्ने उद्देश्य सबै बुझ्नुपर्ने थियो, एनी how गर्नुपर्ने चाहिँ छ। अब किसानलाई केही सपोर्ट गरिदिएको खण्डमा चाहिँ हामी किसानहरू चाहिँ अझै प्रोत्साहित भएर चाहिँ हामी यसमा अझै अगाडि बढ्छौँ। हामीलाई अलिकति निरुत्साहित चाहिँ हाम्रो सरकारले गरेको छ, तापनि अब सरकारको मात्र दोष सबै तरिकाले नदिएर आफै डिपेन्ड हुँदै जाउँ, आफैले आफ्नो करेसामा हरियो अर्ग्यानिक तरकारी उत्पादन गरौँ, आफू पनि खाउँ र अरूलाई पनि दिउँ या बिक्री गरौँ भन्ने कुराले लास्ट यो बिट मार्दै मैले भिडियो टुङ्गाएँ। भिडियो अति नै लामो हुन गयो होला, तर साथीहरू भनाइको तात्पर्य करोडौँको छ, अवस्था नै यस्तो छ देशको र घरको प्रत्येक हामी नेपाली समाजको, हामी किसानको यो सबै समस्या निर्मूल पार्ने एउटै तरिका हामी आफै डिपेन्ड हुनलाई अलिकति मेहनत गर्नुपर्छ। धेरै मेहनत पनि होइन, किसानले अलिअलि मेहनत गर्यो भने, हामी सबैले राम्रोसँग मेहनत गऱ्यो भने चाहिँ हाम्रो गाउँघर, समाज, हाम्रो घर लगायत सम्पूर्ण देशकै नै आर्थिक विकास हुन्छ भन्दै मैले यो भिडियो यहीँनिर रोकेँ। नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।